हेलो गाइज, आज चाहिँ नयाँ चिज आएको छ यो ओलिज स्टोर। अनि यहाँको आजको ओपनिङ हुँदैछ। ओपनिङ हुनेमा चाहिँ अब वालामा के छ भने यहाँभित्र अब खतरा खतरा सामान कुराहरू छ। यसको विशेष ओपनिङ चाहिँ मेरो आदरणीय काकाबाट हुँदैछ। र अब यसभित्र चाहिँ अब के छ त काका, ल भन्नुहोस् त।
यसभित्र यो के छ त हेर्नुपर्ने हो। यो ब्याग हेर्दा असाध्यै राम्रो छ। यसले उपलब्धि दिने नै केही कुरा होला। त्यसपछि यो हेरौँ त।
हेरौँ त ल।
ल आज भने यो नयाँ चिज निकै महँगो जस्तो लागेछ। महँगो चिजमा के के रहेछ त हेरौँ है त यहाँ। आमाम, लामो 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 छ त यो त। इन्स्टाको 360को रहेछ ल यो।
360।
ओहो, स्टिक रहेछ यो।
यो चाहिँ स्टिक भन्यो नि,
यहाँ यो हेर्नु मिल्छ?
मिल्छ एकदम।
ओहो, कसरी निकाल्नु त यो?
त्यहाँबाटै होला यस्तो।
यसको निकाल्ने तरिका चाहिँ के छ त हेरौँ है त। यहाँ ए, यहीँ रहेछ ल, यहीँ रहेछ। ए कस्तो रहेछ त यो हेरौँ है त यो। ल दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ ल हेर्नुहोस्। आहा, यो त क्यामेराको स्टिकै पो रहेछ त। ओहो, राम राम राम, कति राम्रो हो यो। यो यदि कसरी अग्लो बनाउने यो?
यस्तो गाडी।
ए लो, ओहो, यो त ट्रेकिङमा जाँदा पनि हुने, परबाट पनि लिन मिल्ने, अनि त्यसपछि यहाँ राख्नु पनि मिल्ने छ यहाँ त।
ल यो चाहिँ हजुर
ल,
पुस गर्नु होला। ए
ओ my God, क्या राम्रो चिज भनेछ।
थिच भनेको छैन, थिच भनेको छ नेपाली।
आइसक्यो, लो आयो ल। ओहो, ल यो स्टिक हो, यहाँबाट चाहिँ ठ्याक्क खिच्ने।
यो स्टिक मेन कुरा चाहिँ अब यहाँभित्र
अब यो यति भइसकेपछि हामीलाई कहाँसँग कि मोबाइल हुनुपर्छ कि फोन हुनुपर्छ। यो कुन हो त यो हेरौँ, कि चाहिँ क्यामेरा हुनुपर्छ हेरौँ है त। ओहो,
ल
बाफ्रे, लो हेर्नुहोस् यहाँ, ओम प्रकाश राई।
यसलाई फाल्नु यता, यो फाल्नु यस्तो नगर्नु।
ल दामी दामी दामी, ल आयो ल, इन्स्टाको छ है ल, 360। ओहो, 8K,
8K camera
आमामामा, 8K camera.
360।
योबाट चाहिँ तपाईँहरूले निकै राम्रो राम्रो भिडियोहरू हेर्नु पाउनुहुनेछ। र अब भने यो क्यामेरा हामी खोल्छौँ। ल यो चाहिँ खोल्नु त कसरी यो ओम प्रकाश? यसलाई कताबाट छ? यसको अर्को पनि यहाँ मैले देखेको छु। ओ यो चाहिँ ओलिस स्टोर, यो चाहिँ नेपालमा एउटा चाहिँ एप्पल कम्पनीको चाहिँ यो अथोरिटी पाएको एउटा कम्पनी होइन।
त्यो चाहिँ बिल होला कि। हजुर कहाँ कता छ हौ?
कस्तो राम्रो छ, ब्याग पनि कति राम्रो छ। यो चाहिँ फेरि अर्को मेमोरी पनि पाइनेछ ल, मेमोरी पनि। अब यो क्यामेराको यो आमामामा 256 जिबीको, कति धेरै।
कतिको
हामी 1 जिबीको चलाउँथ्यौँ गाउँमा परपर आएर, 1 जिबीको भरेको भरेकै हुने। अहिले त हो
खै हौ, यो त कता हौ?
यो कता हो। यो चाहिँ कस्तो दामी छ है ल। अब यो क्यामेरामा के छ, कस्तो प्रकारको तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब यो चाहिँ कहाँबाट हो त यो? ए यो खोल्नु पऱ्यो है। गुड, यो खोलिसक्यो। अब खोलिसकेपछि के रहेछ त यो?
यस्तो होइन होला।
यसरी झार्ने हो।
ल
ओ क्या दामी, क्या दामी। ल यो निकाल्दा त कसरी गर्ने यो? मलाई यसको बारेमा बताइदेऊ त यो।
यसको पनि अब राम्ररी आउँदैन होइन। यो क्यामेरा चाहिँ
यो क्यामेरा यो चाहिँ खिच्दा यो स्ट्यान्डमा राखेर खिच्नु पर्यो यसरी हो त्यसमा, अनि हातले गर्दा पनि हुने रहेछ।
स्ट्यान्ड होइन। हजुर,
ए
अनि अरू चाहिने कुरा के के छ त यतातिर?
अब यसमा चाहिँ के के छ त्यसको? चार्जर यो यहाँ राख्ने, स्ट्यान्डमा राख्ने है, स्टिक यो यहाँ यसरी राख्ने। ओहो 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 ओहो। त्यसपछि यो अफ अन यहाँ रहेछ।
अन गरिहालौँ। अन ल, अन ल है, सुरु हुन त ल।
गऱ्यौँ त यो हेरौँ, हेरौँ है यहाँ।
वाह, सेटिङ गर्नुपर्ने होला नि त।
वाह, ल सेटिङ रहेछ, राम्रो राम्रो राम्रो। यो त नेक्स्ट, यो तलतिर इङ्ग्लिसमा त है।
तलतिर के छ? ए इङ्ग्लिसमा फेरि के भनेको छ त्यो?
आमामामा, ल्याङ्ग्वेज छ के भन्यो यो?
भुटुटु आयो।
आइबिएमई नम्बर, यो नम्बर त राख्नुपर्छ है। यो नम्बर चाहिँ के दिएको छ छैन, दिनुपर्छ।
यो त यहाँ क्याटकोतिर दियो होला नि त नि। कता
यो चाहिँ हरायो परायो यताउता गर्दा यो नम्बर खोज्दो रहेछ। अनि यो यहाँमा रहेको छ, यसलाई चाहिँ के गरिदिने,
यो त छोड्नु मैले।
छोडिदिउँ।
ब्याग कता हो?
ए हो,
ए त्यो ओके ओके गरिदिनु नि त्यो।
उयोको
बिच्ने हो नि त।
यो हुने खालको मैले देखिनँ, मैले अलिक चलाउनु नजान्दैन यो। ओहो, अनि यता अगाडि पनि खिच्ने पछाडि पनि खिच्ने।
दुईपट्टि।
के राम्रो ल त, के हेर त, वेट यस्तो वेट छ, वेटिलो छ।
वेट छ है, वेट छ।
अब यसमा के छ त? यसमा चाहिँ
त्यहाँभित्र के के छ?
ओहो, अब यो चाहिँ यति राम्रो क्यामेरा, यसको प्राइस सुन्दा पनि चाहिँ यो
अब ए
गाउँमा कुरा गर्ने हो भने तल रेगबिटारमा 3 मुरीको बिउ चाहिँ आउँछ। 3 मुरीको बिउ हुने खेतको बराबरको चाहिँ आउँछ यसको प्राइस सुन्दा है। यो प्राइस चाहिँ अहिले नभनिदिउँ, सस्पेन्स राखिदिउँ। ए यहाँ यो चाहिँ के हो यो? ए क्याटलगहरू रहेछ ल।
क्याटलगहरू होला के हो
यहाँबाट यस्तो यस्तो भनेर फङ्सन यसरी चलाउने भन्ने पर्ने होला। यहाँ रहेछ यसो कभर पनि रहेछ नि त। ओ कभर त क्या कायदा कभर रहेछ त यो त।
यो सम्बन्धी पनि पुरै अनुसन्धान गरेर चलाउनु पर्ने भयो कि हो त।
यो त पुरै अनुसन्धान। लो कभर त यस्तो राम्रो कभर रहेछ नि। हो, धुलोहरूबाट बच्ने। यसो हेर्दा मोबाइल जस्तो पनि होइन। ल यहाँ पनि फेरि धेरै कुरा रहेछ। ल यहाँ पनि यो रहेछ नि त मुख्य लाउनु पर्ने। ओ यो यसको चाहिँ लाउने,
केस रहेछ नि त होइन? केस फेरि कता कता लगाउने हो?
यो लाउने नि हो। यो नलगाए त यो यसले असर गर्छ जस्तो छ है। अनि त्यसपछि यहाँ के छ त? यहाँ पुस्ने रहेछ यो है, सिपी रहेछ। यो लाउने तरिका, यसको तरिका के के हो भने ए अनि त्यसपछि
कता हो? ए यो केस रहेछ।
यो चार्जर हो यो।
अँ सी टाइप होइन?
अँ
के टाइप सी टाइप छ के छ हेर्नु?
यो त चार्जर पनि रहेछ। चार्ज चाहिँ ठुलो मोबाइलमा गरे जस्तै नै गरी नै गर्नुपर्ने रहेछ होइन। दामी दामी। ल ल टाइप सी। ल चार्जर भयो है, चार्जर भयो।
अरू के के छ त पाउनु?
त्यसपछि हामीले पाउने यो चाहिँ, यो त होइन होइन,
यो त बनाउँछ भने कि बिग्रिन्छ भनेर लाउने
हो बिग्रिन्छ भनेर। अब यहाँभित्र चाहिँ के छ त?
यहीँभित्र होला, अझै अरू कुरा पनि हुनुपर्ने जस्तो लाग्छ।
यति छ यहाँ चाहिँ यो झोलाभित्र त यति नै हो।
यो झोलाभित्र छ होला,
ए यस्तोतिर पनि राख्ने ठाउँ छ, यति छ है। अब यहाँ चाहिँ यति गह्रौँ छ यहाँ।
गर्नु त।
यहाँ चाहिँ के के न केही न केही चाहिँ छ यहाँ। ओहो हो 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 हो, क्या दामी छ त। यहाँ छ त यी।
ए मुख्य कुरा त्यहाँ रहेछ नि त होइन?
यहाँ चाहिँ कता मुख्य कुरा त यहाँ रहेछ त। यसलाई कभर गर्ने रहेछ है, यसले क्यामेरा कभर रहेछ।
क्यामेरा कभर छ।
ल ओहो, हामी चाहिँ त नबुझी नबुझी। ल यो त अनि मैले पहिले खोजेको थिएँ के, मेरो आइफोन 14 प्रो म्याक्स आउँदाखेरि गर्दाखेरि यो खालको क्यामेरालाई छोप्ने खोजेको केही भेटिनँ।
पछाडि प्रोटेक्टर
तर यो चाहिँ रहेछ, कस्तो राम्रो लाग्यो।
यो कसरी लाउने फेरि
यो चाहिँ लाउने तरिका यहीँ छ, विधि सिकाइदिएको छ त्यहाँ।
यहाँ देखायो।
छ त्यहाँ।
ए
त्यसपछि कस्तो राम्रो हो। ल यसको त अटो अफ हुने।
अटो अफ हुँदो रहेछ है।
ल यसको विधि हेरौँ त।
अटो त्यो त्यहाँ ऊ छ नि, प्लास्टिक छ त्यहाँभित्र।
होइन मानिलिउँ यस्तो खालको रहेछ है एउटा, दुईवटापट्टिको, दुईपट्टि नै खिच्ने है, आफूपट्टि पनि उतापट्टि पनि।
अँ दुईपट्टि दुईपट्टि
ओहो ल यो लाउने कि यो त लाउनुपर्छ।
लगाइदिउँ ल।
यो नलाए त यहाँ चाहिँ फेरि के हुन्छ भने धुलोले बढी चाहिँ असर गर्छ।
ल अब एकछिन यसको क्यामेराको क्वालिटी भ्यू कस्तो हुन्छ यसो हामी सिकेर
हो त्यहाँ हेर्दै हुनुहुन्छ तपाईँ बुझ्नु होला है। तपाईँले किन्नुभयो भने यसरी नै गर्ने।
त्यसपछि हामीले फेरि त्यो भिडियोहरू कसरी बनाउँछौँ एकछिनमा हामी त्यो पनि गर्छौँ। अहिले चाहिँ यति।
A few moments later.
अब चाहिँ क्यामेराको रिभ्यू दिनको लागि हामी बाहिरतिर जाँदैछौँ। एडिटिङ गर्नु अलिक गाह्रो हुँदैछ, कसरी गर्नुपर्ने हल्का फुल्का।
कितने आगे आना यार।
हामी चाहिँ भाइको किनेर जाउँ। कता हो क्यामेरा? कचौरिया छ नि त, यता यता घुम्छ उता घुम्छ, कता गरे कता कता रे कता।
कितने आगे आना यार। यहाँ त बर्बाद भयो।
भन्दा यस्तै उमा चाहिँ नजाऊँ, के भन्छ, यस्तो सिमेन्टमा चाहिँ नहिँडौँ भने।
सिमेन्टमा हिँड्दा पनि हुन्छ, केही हुँदैन।
सिमेन्टमा धेरै हिँड्यो भने, धेरै खेल्यो भने।
गेम सकिएको छैन क्या आज?
खुट्टाहरू दुख्छ।
म्याच सकिएको छैन क्या आज?
कसको म्याच छ र?
त्यसमा त अहिले छनौट हुँदैछ नि त प्रोभिन्सको, प्रदेशको।
जाडोमा।
बाबाले प्रदेशको छनौट होला त।
आज पनि?
अन्डर 19 हो।
ए, अन्डर 19। यहाँ तल?
मेरो पुरै डोजरै ल्याइसक्यो।
शनिबार?
शनिबार ऊ गेटमा खेलाउने।
ए।
ऊ त्यहाँपट्टि।
कहाँ?
रातो पुलनिर।
ए, रातो पुलमा? रातो पुलको यस्तो राम्रो छ कि त्यो। कति पैसा त कति धेरै रहेछ नि त।
यो चाहिँ अब है कसरी फोटो पनि खिच्न मिल्दो रहेछ। यो एडिटिङ गर्न अलिक गाह्रो गाह्रो जस्तो लाग्दैछ सुरु सुरुमा। रमाइलो त रमाइलो हुँदो रहेछ, क्वालिटी राम्रै आउँदो रहेछ। झन्डै क्याच आउट भयो।